ल, आफ्नो ख्याल गर्नु राम्रोसँग, कामको माया मात्र नगर्नु। मेरो नि घरमा काम छ, आमा नि मेलामा जानुभयो होला, जान्छु है। एक्जाम पनि आउन लाग्छ, राम्रोसँग ख्याल गर्नु है।
ओ राधा, राधा।
हजुर।
भोलि मे धान रोप्नेमा आइज म यहाँ।
ए, मेरो त घरमै काम छ, म त उछार पाउन्न।
ल ल नानी, म त साइलालाई पनि बोलाउनु जानु छ।
ए सुन्नु त दिदी, ए म नि आउँछु है त नि भोलि।
ल ल। ओ के साइला मलाई देखिन्छ नै। ओ साइला, भोलि कहाँ जानिस्?
कतै पनि जान्न पो दिदी, किन र?
भोलि धान रोप्ने भनेको साइला, हलिन पाइसिन, भोलि आन्छस् कि भनेर।
ल ल दिदी, आने ल।
ल ल बाबु, जसरी भए आइज भोलि भर्नका त है। ओ राधा, हिँड अनि जाम।
ल ल हुन्छ, सबै
ओ सबै जाम, हिँड।
म यो सकेर आउँछु, ल हिँड्दै गर्नु।
ओ साइला, साइला, ओ अनि आइज छिटो, सबै खाइसके।
ल ल, आए आए।
ल साइला, छिटो छिटो अनि खा अन्त फेरि हामी लान्छ है। ओ साइला, ला एक गिलास रक्सी खा।
होइन दिदी, म रक्सी
ओ पानी ल्याइदिनु त। ल ल, म पानी ल्याइदिन्छु। ल साइला, पानी।
लागिसक्यो यो काली बरिखा सलल बग्यो गण्डकी आज भोलि त यस्तै छ हाम्रो जिन्दगी। ओइ राधा, के गरेर बसेको रोक?
यस्तै छोडिदिनु पर्यो भर्खर हामी।
ए आज चाहिँ ठ्याक्कै शनिबारको दिन बिहान बिहानै मन्दिरको बाटोमा आइयो, एकचोटि दर्शन गर्नु पर्यो। आँटेको काम नि पुरा हुन्छ कि, जानु पर्यो एकचोटि दर्शन गर्नु।
ए भगवान, ए भगवान, अब के देख्नु पर्यो यो आँखाले? ओइ, किन आइस? यो मन्दिर हो, जो पाइते छिर्ने थाहा होइन बा।
के म यहाँ आउनुहुन्न र आमा? भगवान् त सबै कोरे भन्ने सुन्थे।
अझ ठुलो कुरा गर्छस्? तलबाट बेला यो मन्दिर अशुद्ध भयो, तँ आएर मेरो पूजा बिग्रो।
म आउँदैमा पूजा बिग्रिने भन्ने हुन्छ र आमा? मन्दिर देखे झोक्न आएँ, मेरो के गल्ती भयो?
तल्लो जात भएर खुब मन्दिर मन्दिर डुल्छस्, तँलाई आज गाउँले जमाना परेका थाहा छु र। तल त मलाई चिनेकै छैन।
ठ्याक्कै बाटैमा भेट भइस्। एल गर्दैला न अब मान्छे जम्मा त।
किन?
तो आरने साइला छ, तो आरने साइला त आज त मन्दिरभित्र पो पसेको। आज त मान्छे जम्मा गर्ने होला नि, गाउँले जम्मा गरेर अब के के गर्ने, अब गर्ने लाग्छ।
अब हो र। ल ल, अब म जम्मा गर्नु कुरो मान्छे अब।
जेनी आमा, जेनी आमा, जेनी आमा।
के हो? आरने साइला त इमान्दार मान्छे हुन्, किन त्यस्तो गर्छ र?
खै के हो के हो, छिटो गरी आइज।
ल ल हान्छु कुरा के के कुरा बुझ्ने ला नि त। सुक्दानीले जातपति तल्लोको पनि तल्लो जात पनि दलानी कतो रे कि फसान लाग्यो अब साइलालाई जातपिते लागत बरा।
ओ फुलमाया,
भन दिदी, के हो?
सुक्दानी आमाल भनेको मन्दिरमा पसेर आरने साइला बैठक छ रे होला आनु है।
अब हो र, ल ल ल, मान्छु।
मुख्य बा त बाटैमा भेटनु भयो।
किन र नानी, के पो र?
सुक्दानी आमाल भनेको आरने साइला मन्दिरभित्र पसरे मान्छे जम्मा गर्दै हिँडेको मुखिया बा।
ल ल कान्छी, म आउने ल नि।
ल ल मुखिया बा आउनु है।
ल ल, आउनु पर्छ।
मान्छे जम्मा भइसक्यो कि भइसकेन? त्यसलाई त अब ठिक नपारेका छ।
सुक्दानी आमा किन आइनन्? आफै बोलाने नि त।
खाँदै लान गर त, बातो बातो भर्खरै। ए मुखिया बा नानु भयो। नमस्ते मुखिया बा, नमस्ते।
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते।
आएको सुक्दानी।
नमस्कार मुखिया।
नमस्कार।
मलाई त ढिलो पो भयो।
नमस्ते मुखिया बा।
नमस्ते। ल अब खास कुरा के हो त? अब भन।
साइलालाई मन्दिरभित्र पसेको भन्छन् र के अब?
मलाई नि यी दिदीले भन्न आएको कुरो त आरने साइला मन्दिरभित्र पसेको भनेर। यो आरने साइला कहाँ गतिलो छ र पोखरान पसेला मन्दिरभित्र?
मन आँखा देखेको होइन करे, यी सुक्दानी भनेको करे मलाई।
ल खास कुरा के हो सुक्दानी, अब भन्।
कुरा के हो भने मुखिया बा, हेर्नु आज म मन्दिर गएको बिहानमा पूजा गर्न। हाम्रो मन्दिरमा चाहिँ यति बेलासम्म यो तल्लो जात्रुले आज पूजा मान्ने गरेको थिए, एउटा मन्दिरभित्र पसिसिना थिए। खै के भइसक्यो नि, आज त एउटा मन्दिरभित्रै गएर भित्रै पसिसक्यो रे, उहीँ गएर पूजा गर्छ आज। अब के गर्ने यसलाई? त्यही भएर म जम्मै गाउँलेलाई बोलाएको।
ल साइला, अब सुक्दानी त अब मन्दिरमा पसेको हो भन्छन्, हो कि होइन साइला? यो भन्नु पऱ्यो साइलाले। अब बाबु कसो हो कुरो?
अझ यो आरने साइलाले होइन भनेर मन त लान्छ कि?
कि दलानी गर्छ र सोझो छ साइला पोस्यौ न मन तोल्लान्छ।
यो तल्लो जातको मान्छेले त मन्दिरभित्र गएर पूजा गर भने त ठुलो ठुलो असिना पानी आन्छ रे, बाढी पहिरो जान्छ रे। अब यसले त हाम्रो गाउँभरिको मान्छेलाई त बर्बाद पार्ने भयो। अब के गर्ने यस्तो? राम राम राम।
अब यो सुक्दानी आमाले भनेको साँच्चै हो। अब मरिन्छ, अब हिस्ट्यो भने बाँचिन्न पो।
मर्ने मान्छे अर्का म चाहिँ जेउरोलाई दिउँ पनि यो सुक्दानी आमाले कति अब साइलालाई पनि आरोप लाग्दैन, यो साइलालाई
नले नले कुरा नगर्नु, थाप्ला थाप्ला
सुक्दानी आमा त हाल्ने कुरा आएन
साइलालाई तल्लो जात पनि भन्छ।
सुक्दानी आमा साह्रै होला त भन्छ न त।
नले नले कुरा कसरी नलिन्छ?
होइन होइन, आफ्नो पालो राखेर नि त कुरा गर कति तिमीहरूले सबैले।
जातपत्ती।
अब साइला अब यताको कुरा पनि सुन्यो, यताको कुरा पनि सुन्यो। बुढाहरू चाहिँ अब साइला अब पोसेको होइन भन्छन्, अब सुक्दानीले पोसेकै हो भन्छन्। भनेपछि यो कुरा चाहिँ पछि अब अहिलेले माफ दिने नि अब सोझो छ क्या त।
के भन्न खोज्छ तिमीहरूले? ल यो मैले त यस भने।
अहिले त्यो मन्दिरमा पस्न देऊ, अब तिमीहरू सबैको घर घरमा पस्डिन्छ, अन्त बल्ल खाउला।
तिमी ननी ननी कुरा नगरौँ न आमै, धेरै शत्रु बेसाने होइन भो।
ल अब एकचोटि अब माफ दिने करे, अरूचोटि फेरि अब यस्तो कुरो नचल्नुहोस्। अब अहिले माफ दिने ल, अब सक्नु अब
ओ राधा, तेरा मलाई सम्झाइ है।
कुरा सक्को अब।
ल जाम त नै जाऊ।
ल।
के गर्नु लागेको बाबु? यस्तो यस्तो काम नि गर्छन्, मर्न सजिलो छ भन्छ र।
म थाकिसकेँ आमा, मलाई धेरै गाह्रो भयो आमा, म मर्न चाहन्छु अब।
थाकेको मान्छेलाई आराम चाहिन्छ बाबु, अन्त्यैन मर्दैमा पीडा कमाउने भए त। त हार्नुहुन्न बाबु, हेर त हार्यो भने जित्न सक्छ। सङ्घर्ष गर्नुपर्छ तैँले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गरेपछि ढिलो चाँडो एक न एक दिन सफलता पाइन्छ बाबु। तैँले सङ्घर्ष गर्नुपर्छ बाबु, तैँले सङ्घर्ष गरेपछि धेरैको जीवन पछि गएर बदलिन सक्छ। मेहनत गर, अघि बढ। यस्तो समाज बनाए कि बाबु जहाँ तैँले जस्तो पीडाहरू बच्चाले भोग्न नपरोस्। सुन बाबु, मेरो आत्मा खुसी भएको देख्न चाहन्छस् भने आफ्नो जीवनको अन्त्य गर्ने प्रयास कहिले नगर।